संक्षिप्तमा उत्तर दिन चाहन्छु। जङ्गलको बाटो धुवै धुवाँ, फोक्सोमा के अरे धुवाँ भरिने भन्ने कुरा छ, यो हामी सबैको एउटा विडम्बनाको कुरा छ। त्यहाँनिर एउटा राम्रो सेनिटरी ल्यान्डफिल साइट बनाऊ भनेर हामीले चाहिँ नि अध्ययन गराएका छौँ। तर यति धेरै अध्ययन लामो हुन्छ कि अध्ययनको अध्ययन मात्रै भइरहेको छ। अहिले भर्खरमा मात्रै पनि यहाँ आउनुभन्दा अगाडि मात्रै पनि मैले त्यसको आई के हुँदैछ, डिपिआर के हुँदैछ भनेर चाहिँ फलोअप होइन गराइरहेको छु, गराएको थिएँ। अहिले भर्खर आज मात्रै पनि हामी गराइरहेका छौँ। तर के छ भन्दाखेरि हाम्रो बाध्यता सबै कुरा वनले मेरो भन्ने, त्यहाँनिर बाँझगरा सामुदायिक वनसँग हाम्रो एउटा एग्रिमेन्ट के भयो भने जो पाए त्यहीँ त्यहाँभित्र छिर्ने, छिरेपछि त्यो होइन त्यो के अरे फोहोर मैला जलाएर त्यहाँबाट धातु निकालेर त्यो बेचबिखन गर्ने खालको मान्छेहरू त्यहाँ हुँदो रहेछन्। त्यस्ता खालका मान्छेहरू अनधिकृत तरिकाले छिर्ने मान्छेहरूलाई रोक्नको लागि भनेर एउटा तार घेरा गरेर गेट पनि बनाउँ भनेको वन ल्याएर भत्काइदियो है। यो सब डिभिजन कार्यालयको महेश शाह भन्ने साथी, त्यसलाई मैले बोलाएको थिएँ, आएको छैन अझै, कस्तो छ देखेको छुइनँ। उसले गेट भत्काइदियो राति गएर। बाँझगरा सामुदायिक वनलाई ल तपाईँहरूले हेरचाह गर्नु है भनेर अधिकार दिइसकेपछि उहाँहरूसँग हाम्रो राम्रो तपाईँको चाहिँ नि होइन बसेर सहमति भएर गरेको काम त्यसो गर्नुभयो। त्यसले गर्दाखेरि वनले गर्दाखेरि पनि हामीलाई अत्यन्तै धेरै गाह्रो भइराखेको छ। त्यसले गर्दा अहिले भर्खर मैले प्रदेश सांसदज्यूहरूलाई पनि भनेको छु, यो वनको ऐनलाई, वनको कानुनलाई चाहिँ हामीले चाहिँ संशोधन नगराउन्जेलसम्म वनले सधैँ मेरो भनिरहने, त्यसले गर्दाखेरि त्यहाँनिर कहिले त त्यहाँ फोहोर नफाल पनि भन्नुहुन्छ। वन कार्यालयमा गएर तपाईँको छैन दुई ट्र्याक्टर कुहिएको फोहोर फालेपछि चुप लागेर बस्नु भएको छ। के गर्ने, सुन्दा अराजक जस्तो सुनिन्छ, तर कहाँ फाल्ने त, के गर्ने त? अब जहाँसम्म चाहिँ वेस्ट एनर्जी भेन्चरको कुरा जुन गर्नुभयो, त्यसले पनि हामीले जति पनि तपाईँको चाहिँ यहाँ फोहोर यहाँबाट उत्पादन हुन्छ होइन, निस्केको त्यो उत्सर्जित फोहोरको सबै भाग त्यहाँनिर गएर उसले ट्रिट गर्न सक्दैन। केही ट्र्याक्टर मात्रै उसलाई चाहिएको छ, त्यो पनि अर्ग्यानिक मात्रै चाहिएको हुँदो रहेछ उसलाई होइन। नन अर्ग्यानिक भन्नुको मतलब प्लास्टिकको बोतल, सिसाको टुक्रा, तपाईँको सिसाको बोतल होइन, कपडाको टुक्रा, त्यो त्यहाँ प्रयोग हुँदैन। त्यसको चाहिँ के गर्ने त भन्ने कुरा, त्यो पनि कम्प्लिट प्याकेज होइन रहेछ। र अर्को कुरा, म आइसकेपछि दुईचोटि हाम्रो जम्मा जम्मी दुईचोटि मात्रै भेट भएको छ। उहाँहरूले के भनिराख्नु भएको छ भन्दाखेरि हामी थपक्क राखिदिएको बोराको सामान टिपेर लान्छौँ अनि जान्छौँ, त्यो ड्रेन चाहिँ हामी बढार्दैनौँ, बाटो बढार्ने काम, झ्यारो उखाल्ने काम हाम्रो हुँदैन भन्नु। यो फोहोर मैला व्यवस्थापनसँग सम्बन्धित सम्पूर्ण प्याकेजै उनीहरूले लान्छ भने हामी दिन्छौँ, हाइसन्छ हुन्छ हामीलाई होइन। वर्षै पछि तपाईँको 4-5 करोडको खर्च छ यहाँ होइन, 1-1.5 करोड त त्यही थोत्रे तपाईँको चाहिँ ट्र्याक्टरहरू बनाउनु लागिरहेको अवस्था छ। त्यसले गर्दाखेरि उहाँहरूले यो फोहोर मैलाको प्याकेज कम्प्लिटली लानुहुन्छ भने हामी जिम्मा दिन्छौँ, तर बोरामा पोका पारेको फोहोर मात्रै थपक्क टिपेर लैजान्छु, अरू चाहिँ तपाईँहरूले जेसुकै गर्नु भन्ने किसिमको एग्रिमेन्ट चाहिँ धरान उपमहानगरपालिकाले वेस्ट एनर्जीसँग गर्न सक्दैन। उहाँहरूलाई फेरि पनि तपाईँको चाहिँ नि उहाँहरूको शर्तलाई सच्याएर आउनको लागि म अनुरोध गर्न चाहन्छु यहीँबाट। र वनको कारणले र ती कारणले गर्दाखेरि हामीले त्यो गर्न सकेका छैनौँ। त्यसको लागि तपाईँको चाहिँ नि 20-25 करोड लाग्छ अरे भन्ने कुराहरू सुनिएको छ त्यो संरचना बनाउनलाई होइन। त्यो पैसाको जोहोको लागि पनि हामीले पत्र बुझाइरहेका छौँ। हामी सबै मिलेर जाउँ होइन, र यसलाई समाधान गर्नका लागि हाम्रो चाहिँ नि अर्जुन दृष्टि रहोस्, म त्यो भन्न चाहन्छु। अब मनिष खड्कीज्यूले धरान 3बाट राम्रो के अरे कुरा राख्नुभएको छ। खानेपानीको बिल किन बढाउनु पर्यो? बाध्यता छ। हामीले चाहिँ एडिबीबाट लिएको लोन 56 करोड तिर्न बाँकी छ होइन। हामी बजेट बनाउने क्रममा पनि 6 करोड चाहिँ नगरपालिकाले दिने भनेर भनिएको छ। जति पनि बिलबाट उठ्छ सबै तपाईँको चाहिँ हामीले जमिनमा गाड्नुपर्ने बाध्यता छ। आज पब्लिकको एक्सपेक्टेसन अत्यन्त हाई छ। हामी एट्याच बाथरुममा बस्ने भइसक्यौँ अब होइन। पहिला पहिला जस्तो चर्बी ऊ पर गाह्रो के अरे दिशा पिसाब गर्ने हाम्रो आदत छुट्यो अब। त्यसले गर्दाखेरि तुरुन्तको तुरुन्त अहिलेको अहिले खानेपानी होस् भन्ने आकाङ्क्षा त्यो नहुनु फेरि गलत होइन। 21औं शताब्दीको मान्छेले त्यतिको आकाङ्क्षा राख्नुपर्छ। हामी देश विदेश घुमेर आएको मान्छे छौँ।
74 सालदेखि शुल्क नबढेको रहेछ होइन, अहिले 81 साल 7 वर्ष भइसक्यो। हरेक कुराको त मैले अघि भने नि त, हिजो हामीले किन्दा यो कलम 50 रुपियाँ पाउँथ्यो भने आज 70-80 रुपियाँ पुगिसक्यो। अनि सबै कुरा क्यालकुलेट गर्न लाउँदाखेरि त किन हाम्रो बचत हुँदैन त भन्दाखेरि त छैन। हेर्नुहोस्, अब एउटा पानी फुटेको छ, के अरे तपाईँको मिस्त्री लगाउ, के अरे लेबर लगाउनु पऱ्यो, खन्नु पऱ्यो, खनिसकेपछि तपाईँको चाहिँ त्यो अब त्यहाँ फिटिङ्स किन्नु पऱ्यो, फिटिङ्स हिजो तपाईँको चाहिँ होइन 500 रुपियाँमा पाउँथ्यो भने आज 1000 पुगिसक्यो। अनि त्यो खन्ने मान्छेको ज्याला पनि हिजो 500मा खन्थ्यो भने अहिले 700 पुगिसक्यो। अनि यी सम्पूर्ण कुरालाई चाहिँ तपाईँको एडजस्ट गर्दै लाँदाखेरिको बाध्यता हो। म यहाँहरूलाई यो बुझ्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु होइन, मूल्य बढाउने, कर बढाउने रहर मेरो हुँदै हुँदैन, तर हामीले त्यो तपाईँको एडिबीलाई पैसा तिर्ने कि नतिर्ने त होइन। 3-4वटा त पत्र आइसक्यो तपाईँको चाहिँ नगर विकास बोर्डबाट, त्यो खै कहिले कहिले तिर्ने कहिले तिर्ने भने अब जति बिलबाट उठ्छ सबै गइहाल्छ, जति बिलबाट उठ्छ सबै गइहाल्छ। त्यसले गर्दाखेरि र हामीले चाहिँ तपाईँको ठुल्ठुला संरचनाहरू पनि अहिले थपिरहेका अवस्था छ, इम्प्रुभमेन्ट्स गर्दैछौँ। पहिलाको चाहिँ पानीको नालाहरू नपुगेको ठाउँहरूमा हामी पानीको नालाहरू विस्तार गरिरहेका छौँ। यी सम्पूर्ण कुरा र साथै पानीको नाला लगाएको ठाउँमा अहिले रिपिच गर्नुपर्ने तपाईँको काम पनि खानेपानीले गरिरहेको अवस्था छ। त्यो पिच गर्ने कुरा पनि हामीले गरिरहेको अवस्था छ। र यी सम्पूर्ण कुरालाई मिलाउँदाखेरि को एउटा बाध्यात्मक परिस्थिति हो र यसलाई चाहिँ सम्पूर्ण नगरवासीलाई म यही सभाबाट अन्यथा तरिकाले बुझ्दिनका लागि, नबुझ्दिनका लागि म हार्दिक निवेदन गर्न चाहन्छु। र खानेपानी बोर्डको कुरा यहाँले गर्नुभएको छ, हो खानेपानी बोर्डको कुरा गरेको छ र नगर प्रमुख त्यसको सदस्य हुन्छ भनेर तपाईँले जुन बुझ्नुभयो त्यो गलत हो है। उच्च अदालत विराटनगरले नगर प्रमुख नै अध्यक्ष बन्ने भन्ने निर्णय गरिदिएको छ र त्यो एउटा मुद्दामा परिरहेको अवस्था छ। त्यो मुद्दा फैसला भइसकेपछि फेरि बोर्ड पुनर्गठन हुने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तर अब बोर्ड छैन, केही छैन भन्ने कुरा होइन होइन। यो खानेपानी भन्ने कुरा नितान्तै फरक कुरा हो, यो नगरपालिकासँग मिक्सअप गर्नुपर्ने कुरा पनि होइन रहेछ। त यहाँहरूले आफैले भन्नुभएको छ यसको चाहिँ फाल्टै ऐनबाट सञ्चालित कुरा हो। तर नगरकै तपाईँको प्रमुख त्यहाँ पनि बस्ने भएको कारणले गर्दाखेरि नगर प्रमुखै त्यहाँ नबस्ने भएको भए त त्यो फाल्टै हुन्थ्यो, विद्युत प्राधिकरण जस्तो हुन्थ्यो। तर त्यही मान्छे नगर प्रमुखै जो हुन्छ त्यही चाहिँ अध्यक्ष हुने भन्ने व्यवस्था जुन भएको कारणले गर्दाखेरि यो विषय चाहिँ तपाईँको दोहोरो विषय तपाईँको गाँसिएको छ होइन। र टाउको दुखाइ त भन्दिनँ, जे होस् अधिकार बढेको छ। र यो चाहिँ मेरो चाहना होइन, म निर्वाचित भएर आएको मेरो प्रस्तावबाट कार्यपालिका हुँदै नगरसभाले अनुमोदन गरेको कुरा होइन। यो मभन्दा अगाडिका हाम्रा अग्रजज्यूहरूले गर्नुभएको निर्णय हो होइन। त्यसले गर्दाखेरि उहाँहरूको त्यो निर्णयलाई हामीले चाहिँ नै सबै कुरा जस अपजस सबै कुरा चाहिँ नगर प्रमुखले स्वीकारेर लानुपर्ने बाध्यता हुन्छ। यो म यहाँहरूलाई बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। माइनोटिङ बुक घरमा पुगेको छ भन्ने कुरा गलत हो है। माइनोटिङ बुक घरमा किन पुग्नु? त्यस्तो अफवाह कसैले फैलाएको छ भने त्यस्तो अफवाहको पछाडि नदौड्नको लागि पनि तपाईँ जस्तो जिम्मेवार होइन नगरसभा सदस्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। र अब हामी अन्त्यमा पनि आइपुगेका छौँ र म अब यस गरिमामय सभामा आर्थिक वर्ष 80-81 मा कार्यपालिकाबाट भए गरेका सम्पूर्ण निर्णयहरूलाई अनुमोदन गर्नका लागि सभालाई हार्दिक अनुरोध गर्दछु। धरान उपमहानगरपालिकाको 15औं नगर सभामा उपस्थित भई सम्बोधन गरिदिनुहुने हाम्रा माननीय प्रदेश सभा सदस्यज्यूहरू, साथै यस गरिमा सदस्य सभामा आफ्नो अमूल्य धारणा र सुझावहरू राख्नुहुने सदस्यज्यूहरू, साथै सम्पूर्ण उपस्थित सदस्यज्यूहरूलाई, कर्मचारी ज्यूहरूलाई, सम्पूर्ण सुरक्षाकर्मी साथै पत्रकारज्यूहरूलाई सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको यो चाहिँ हाम्रो नगरसभाको बैठक समापन भएको जानकारी गराउँदछु। धन्यवाद, नमस्कार।